बिप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले अहिलेको संसदीय व्यवस्थाको नकारात्मकता र कमजोरीको पर्दाफास गरी जनजागरण अभियान चलाउने घोषणा गरेको छ। सो अभियानमा भ्रष्टाचार विरुद्धको आवाजलाई अझ सशक्त बनाइने र राष्ट्रियताको भावनालाई अझ बलियो बनाइने बताइएको छ। हालै सम्पन्न भएको चुनावको नतिजामा वाम गठबन्धनको बहुमत आएपछि सोही गठबन्धनको विरोधमा बिप्लवको यस्तो भनाइ आएको हो। स्थानीय तह, प्रदेश तह र प्रतिनिधि सभाको सबै चुनावहरू बहिष्कार गरेको बिप्लवको पार्टीले क्रान्तिकारी कम्युनिस्टहरूको एकतामा जोड दिने र सच्चा देशभक्तहरूको संयुक्त मोर्चा निर्माणमा जोड दिने निर्णय गरेको छ। अहिलेको व्यवस्थाले देशमा स्थायित्व, समृद्धि र शान्ति दिन नसक्ने विश्लेषण गर्दै बिप्लवले अहिलेको आवश्यकता भनेको वैज्ञानिक समाजवाद हो भनेका छन्। भ्रष्टाचार विरुद्धको सङ्घर्षलाई निरन्तरता दिँदै नयाँ उचाइ दिने र अहिलेको राजनीतिक व्यवस्थाले जनतालाई राहतभन्दा आहत दिएकाले त्यस विरुद्ध पनि सङ्घर्ष गर्ने उनले बताए।